हेलो एभ्रिवान, हामी चाहिँ डिभेन्चर्सको कुरा गर्दै थियौँ। डिभेन्चरमा हामीले अब क्यासको कुराहरू चाहिँ सकिसकेका छौँ, होइन? इस्यु अफ डिभेन्चर फर क्यासको कुराहरू चाहिँ हामीले योभन्दा अघिल्लो क्लासहरूमा चाहिँ डिस्कस गरिसकेका छौँ। अब हाम्रो डिभेन्चरमा अर्को नेक्स्ट टपिक भनेको के रहेको छ त? Issue of debenture other than cash भन्दा क्यास बाहेक अरू सामानहरू अथवा एसेट्सहरू पर्चेस गर्ने बेलामा, त्यसै गरी बिजनेसहरू पर्चेस गर्ने बेलामा चाहिँ कसरी डिभेन्चर इस्यु हुन्छ भन्ने कुराहरू हामी आज यो क्लासमा डिस्कस गर्छौँ। अब हामीलाई एउटा इक्जाम्पल दिएको छ। त्यो इक्जाम्पलमा चाहिँ के भनेको छ भन्दा ABC Limited purchased assets of book value of ₹1,98,000। 1,90,000 चाहिँ टोटल उसको बुक भ्यालु छ, होइन? उसले त्यति चाहिँ लगानी गर्न सक्छ र त्यति पैसामा उसले के के गर्यो त? पर्चेज अफ एसेट्स भनेको एसेट्सहरू चाहिँ पर्चेस गर्यो फ्रम शिव कोअपरेटिभ लिमिटेड, होइन? कोसँग चाहिँ सामान अथवा एसेट्स किनेको रहेछ त? शिव कोअपरेटिभ लिमिटेडसँग चाहिँ सामान किनेको छ। It was agreed that purchase consideration be paid by issuing 15% debentures of 100 each भनेको अब त्यो शिव कोअपरेटिभ लिमिटेडलाई चाहिँ अब कसरी हामीले पैसा तिर्न सक्दो रहेछौँ त? डिभेन्चर इस्यु गरेर चाहिँ उसलाई पैसा तिर्न सकिँदो रहेछ है। अब यहाँ तिनवटा कन्डिसन्सहरू छ, जस्तै एउटा एट पार, एट प्रिमियम र एट डिस्काउन्ट। अब हामीले यो तिनवटा कन्डिसन्सहरूलाई हेरेर चाहिँ डिभेन्चर चाहिँ के गर्नु पर्यो? इस्यु गर्नु पर्यो। कसको लागि त? शिव कोअपरेटिभ लिमिटेडको लागि। अब मैले यहाँ जर्नल इन्ट्रिजको फर्मेट पनि बनाइसकेको छु। अब फर्स्टमा चाहिँ हामीले के पर्चेस गर्छौँ त? एसेट्स पर्चेस गर्छौँ भनेपछि एसेट्स अकाउन्ट डेबिट लेख्नु पर्यो। एसेट्स अकाउन्ट डेबिट है। यो चाहिँ केमा हो त? एट पार भ्यालु है। पार भ्यालुको कन्डिसनको कुराहरू छ। एसेट्स अकाउन्ट डेबिट भयो टु शिव कोअपरेटिभ लिमिटेड है। कोअपरेटिभ भन्दा पनि अब कम्पनी लिमिटेड भनेर भनौँ। शिव कम्पनीबाट चाहिँ सामानहरू किनियो भनेपछि सामान आयो अथवा एसेट्स आयो। एसेट्स आउनु भनेको के हो त? त्यसलाई हामीले डेबिटमा राख्छौँ र कसले सामान दियो त? शिव कोअपरेटिभ कम्पनी लिमिटेडले सामान दियो, त्यसलाई हामीले क्रेडिटमा राख्छौँ। बिङ एसेट्स पर्चेज्ड है, एसेट्स किनियो 1,98,000, 1,98,000 है। 1,98,000को चाहिँ हाम्रो बुक भ्यालुको त्यति पैसामा चाहिँ सामान किनियो भनेर भनियो। अब एसेट्स त आयो, होइन? अब एसेट्स आइसकेपछि के गर्नु पर्यो? शिव कोअपरेटिभ लिमिटेडलाई डिभेन्चर इस्यु गर्नु पर्यो अथवा उसलाई डिभेन्चर पे गर्नु पर्यो भनेर भन्छ। त्यसको लागि के गर्ने त? Shiv Company Limited account debit to कति पर्सेन्ट डिभेन्चर त? 15% डिभेन्चर। अब डिभेन्चर चाहिँ कति इस्यु गरियो? हामीलाई माथि चाहिँ 100 रुपियाँको दरले डिभेन्चर इस्यु गरेको छ भनेर भन्यो, होइन? अब हामीले त यहाँ के निकाल्नु पर्यो त? डिभेन्चर कति हो भनेर निकाल्नु पर्यो नि। त्यसको लागि हामीले के गर्छौँ त? वर्किङ नोट बनाउँछौँ है। वर्किङ नोटमा चाहिँ अब एट पार है, पारको कन्डिसनमा के हुन्छ त? हाम्रो फर्मुला चाहिँ के छ? Number of debentures is equal to हामीले टोटल बुक भ्यालुलाई चाहिँ कति रुपियाँको दरले त? हाम्रो 100 रुपियाँको दरले डिभाइड गऱ्यौँ भने के आउँछ त? कति डिभेन्चर्स हो त्यो कुराहरू चाहिँ हामीले निकाल्न सक्छौँ अथवा नम्बर अफ डिभेन्चर्स चाहिँ निकाल्न सक्छौँ। 1,98,000 divide by 100 भनेको अब कति डिभेन्चर इस्यु भएको रहेछ? 1980 है। 1980 चाहिँ यति चाहिँ डिभेन्चर चाहिँ कसलाई इस्यु गरिएको रहेछ? शिव कम्पनी लिमिटेडलाई इस्यु गरिएको रहेछ। 80 इन्टु 100 है। 1980वटा डिभेन्चर चाहिँ 100 रुपियाँको दरले इस्यु भएको रहेछ। 1,98,000 debit, 1,98,000 credit। ल है, अब हामीले यहाँ मेन कुरा चाहिँ के बुझ्नु पर्यो भन्दा कति डिभेन्चर इस्यु गरेको छ भन्ने कुराहरू चाहिँ हामीले निकाल्नु पर्नेछ है। क्वेसनले चाहिँ हामीलाई त्यो सोधेको छ। डिभेन्चर त 100 रुपियाँको दरले इस्यु गर्यो भनेर क्वेसनले भनिदियो, तर कति डिभेन्चर इस्यु गरेको छ भनेर भनेको छ त? छैन नि। हो, त्यही भएर हामीले नम्बर अफ डिभेन्चर्स चाहिँ पहिला के गर्नु पर्यो? वर्किङ नोट बनाएर निकाल्नु पर्यो। यो भयो पारको कन्डिसन है। अब एट प्रिमियम।
At premium. अब प्रिमियममा के भनेको छ त? हाम्रो 10% प्रिमियम भनेको छ है। अब 100 रुपियाँको 10% भनेको कति हुन्छ? 10 रुपियाँ हुन्छ, होइन? अब प्रिमियम त हामीले जहिले पनि जोड्छौँ, 100 प्लस 10 रुपिस भनेको 110 रुपिस भयो, होइन? त्यसै गरी अब डिस्काउन्टको कुराहरू पनि गरिदिनै हालौँ है। 100 रुपियाँको 10% चाहिँ डिस्काउन्ट छ भनेको 10 रुपियाँ चाहिँ डिस्काउन्ट भयो। डिस्काउन्टलाई हामीले के गर्छौँ त? माइनस गर्छौँ र 90 रुपिस चाहिँ टोटल के आयो त? डिस्काउन्टको कुराहरू आयो है। अब एलोटमेन्टको कुराहरू गर्दाखेरि हाम्रो पहिला त एसेट्स पर्चेज गरियो, होइन? एसेट्स पर्चेज गरिसकेपछि अब हामीले के गर्नु पर्यो? प्रिमियमको कन्टेक्समा चाहिँ Shiv Company Limited account debit to 15% debenture to के हुन्छ त यहाँ? सेयर प्रिमियम हुन्छ, होइन? ल, अब प्रिमियम दिँदाखेरि चाहिँ कति डिभेन्चर रहेछ त प्रिमियम दिँदाखेरि, त्यो कुराहरू पनि हामीले निकाल्नुपर्छ। अब पारको कन्टेक्समा हामीले नम्बर अफ डिभेन्चर निकालिसकेका छौँ। अब एट प्रिमियम भनेर के गर्नु पर्यो? Number of debentures is equal to 1,98,000 divided by कति हुन्छ त हाम्रो? 100 प्लस 10 भनेको प्रिमियम त 10% छ नि, होइन? 10%लाई हामीले जोडेर 1,98,000 divide by 1,98,000 divide by 110 भनेको अब यसको टोटल डिभेन्चर्स चाहिँ कति आउँदो रहेछ? 1800 रुपियाँ चाहिँ, सरी, 1800 चाहिँ हाम्रो नम्बर अफ डिभेन्चर्स हुँदो रहेछ है। प्रिमियम दिँदाखेरिको चाहिँ कुराहरू हो यो। भनेपछि हामीले 1800 इन्टु 110 भनेको कति हुन्छ? 18,000, होइन? सरी, 1,98,000, 1,98,000 चाहिँ के हुने भयो? डेबिटमा। त्यसै गरी अब डिभेन्चरमा कति इस्यु भयो त? 1800 into number of debentures into 100 भनेको कति हुन्छ? 18,000 हुन्छ। त्यसै गरी 1800 इन्टु प्रिमियमको रुपिस कति छ त? 10 रुपियाँ छ नि, होइन? 10 रुपियाँ चाहिँ हामीले 10 रुपियाँलाई चाहिँ हामीले मल्टिप्लाई गरेर के गर्नु पर्यो? 18,000। ल, माथि चाहिँ हाम्रो 1,80,000 हुन्छ है, 18,000 होइन, 1800 इन्टु 100 भनेको 1,80,000 चाहिँ हुन्छ। अब शिव कम्पनी लिमिटेडलाई चाहिँ सेयर प्रिमियम इस्यु गरियो भनेर भनेको छ यहाँ है। अब फाइनल्ली हामीले प्रिमियमको कुराहरू सकिसकेपछि यहाँ न्यारेसनमा के लेख्ने त? Being issue of debenture account, issue of debenture at premium to at premium। ल, यति नै भन्दाखेरि पनि हुन्छ है। शिव कम्पनी लिमिटेडलाई चाहिँ हामीले डिभेन्चर इस्यु गरियो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को के छ त हाम्रो कन्डिसन? एट डिस्काउन्ट। डिस्काउन्ट कति पर्सेन्ट भनेको छ? 10% भनेको छ, होइन? अब टोटल चाहिँ 100 रुपियाँ छ, 100 रुपियाँको 10% चाहिँ डिस्काउन्ट भयो भनेपछि हाम्रो टोटल अमाउन्ट कति भयो त? 90 रुपिस भयो है। 90 रुपिसको हामीले डिभेन्चर चाहिँ कसलाई इस्यु गऱ्यौँ त? शिव कम्पनी लिमिटेडलाई इस्यु गऱ्यौँ र 10 रुपियाँ चाहिँ उसलाई के दिएको रहेछ? डिस्काउन्ट दिएको रहेछ भनेर भन्नु पऱ्यो है। डिस्काउन्ट चाहिँ पाएको रहेछ भनेर भन्नु पऱ्यो। ल, अब हाम्रो डिस्काउन्टमा Shiv Company Limited account debit, त्यसै गरी discount account debit to 15% debenture। डिस्काउन्टलाई चाहिँ हामीले के गर्छौँ त? डेबिट साइडमा राख्छौँ है। डेबिट साइडमा किन राखेको भन्दा डिस्काउन्ट भनेको के हो त? खर्च हो, होइन? अब हामीले डिस्काउन्टको पनि के गर्नु पर्यो? नम्बर अफ डिभेन्चर्स निकाल्नु पर्यो। At discount number of Debentures is equal to 1,98,000 divided by 100 minus 10 भनेको 1,98,000 divided by 90। यो भनेको कति आउँछ? 2200 आउँछ है। अब 100 माइनस 10 किन गरियो? किनभने 10 रुपिज त के हो त? डिस्काउन्ट हो नि। डिस्काउन्टलाई हामीले लेस गऱ्यौँ। टोटल अमाउन्ट चाहिँ कति आयो त? 2200 रुपियाँ आयो। भनेको टोटल डिभेन्चर चाहिँ 2200 रुपियाँ भनेको नम्बर अफ डिभेन्चर्स इन्टु कति रुपियाँको दरले त? 90 रुपियाँको दरले भनेको टोटल अमाउन्ट 1,98,000 भयो। त्यसै गरी डिस्काउन्ट भनेको कति हुन्छ? 2200 इन्टु 10 रुपियाँ भनेको कति भयो? 22,000 भयो। र फाइनल्ली हाम्रो डिभेन्चर अकाउन्टमा के हुन्छ त? 2200 इन्टु 100 भनेको टोटल अमाउन्ट कति भयो त? 2,20,000, 2,20,000 भयो। ल, यसरी चाहिँ हामीले के गर्छौँ त? डिस्काउन्टमा इस्यु भएको डिभेन्चरको कुराहरू चाहिँ गर्छौँ। अब पहिला हामीले वर्किङ नोट बनाउनु पऱ्यो भनेर बुझ्नु पऱ्यो। वर्किङ नोटमा हामीले नम्बर अफ डिभेन्चर्स कति रहेछ पारको कन्टेक्समा, त्यसै गरी प्रिमियममा नम्बर अफ डिभेन्चर्स कति छ त्यो निकाल्नु पऱ्यो। त्यसै गरी डिस्काउन्टमा नम्बर अफ डिभेन्चर्स कति छ त्यो कुराहरू निकाल्नु पऱ्यो। र माथि जर्नलमा चाहिँ हामीले कति रुपियाँ अथवा कति रुपियाँको दरले कति डिभेन्चर इस्यु भएको रहेछ भनेर जर्नल इन्ट्रिजमा इन्ट्री चाहिँ गर्नु पऱ्यो। अब यसरी नै सोध्छ हामीलाई इक्जाममा क्वेसन्सहरू पनि। हाम्रो मेन टपिक चाहिँ के रहेको थियो त? Issue of debenture other than cash भनेको अदर देन क्यासमा अब purchase of assets, purchase of बिजनेसको कुराहरू आउने रहेछ। त्यसै गरी एबिसी कम्पनी लिमिटेडले चाहिँ एसेट्स चाहिँ पर्चेज गरेको रहेछ शिव कम्पनी लिमिटेडबाट, होइन? अब उसलाई चाहिँ पैसा कसरी तिर्ने भनेर एग्रिमेन्ट गरेको रहेछ त? डिभेन्चर इस्यु गरेर उसलाई पैसा तिर्ने भनेर भनेको रहेछ क्वेसनले। र तिनवटा कन्टेक्सको कुराहरू आयो, त्यो कुराहरू हामीले गरि नै हाल्यौँ। ल,